छोरी के भयो भन न। ल हेर, बोल्दिन त। भन न बाबा, के भयो तिमीलाई भन।
भुन्टी, तिमीले नभने हामीले कसरी थाहा हुन्छ? भन त,
भन, तिमीलाई अप्ठ्यारो पर्या हो छोरी, के हो कुरो?
भन न भुन्टी, भन।
भुन्टी, तिम्रो पहिला पनि त्यो गरेर राम्रो गरेको थिएन, ज्वाइँ बिरामी भन्नुभयो भनेर त्यस्ता गरेर सेवा गरेर बस्यौ, अहिले फेरि नराम्रो गऱ्यो होइन, हो कि होइन? ल भन।
हो आमा हो, फेरि पनि नराम्रै भयो। भाग्य राम्रो हुन नलेखेपछि केही गर्दा पनि राम्रो नहुँदो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म भुन्टीको भिडियो उपस्थित भइसकेको छन्। साथीहरू, भुन्टी अब माइत आइसकेको छन्, यानि कि माइती घर। साथीहरू, पक्कै पनि अझसम्म थाहा छैन कि भुन्टी कहाँ छन् भनेर। पक्कै पनि यो यहाँ भने भुन्टीलाई आएको देखेको हुन्छन् भुन्टीको आमाले सपना। पक्कै पनि साथीहरू, भुन्टी अझै पनि थाहा छैन कहाँ छन्, पत्तो पत्तो केही पनि थाहा छैन। पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनुहोला कमेन्ट बक्समा।
मैले जति कोसिस गर्दा नि म कसैका नजर राम्रो हुन सकिनँ, कसैकी प्यारी हुन सकिनँ। मैले त पहिल्यै भनेकी थिएँ, मलाई बिहाएर नदिनु, म तपाईँहरूकै साथ बस्छु भनेर।
पक्कै पनि साथीहरू, भुन्टीले त पहिले नै भनेको थिए बिहे गरेर मलाई जानु छैन, म तपाईँहरूकै सेवा अनि साथमा बस्छु भनेर भनेको थिएँ। पक्कै पनि साथीहरू, अहिले भने साथीहरू एकदमै भुन्टी कता छन्, के गर्दैछन्, एकदमै साथीहरू कसलाई पनि थाहा छैन। र भने पक्कै पनि साथीहरू, अब भने भुन्टी अनि भूपेन्द्रको मिलन के अब सम्भव छ या छैन? पक्कै पनि साथीहरू, भुन्टी अनि भूपेन्द्रको मिलन सम्भव हुनको लागि पक्कै पनि सुकुमाया आउनुपर्छ। के लाग्छ तपाईँहरूलाई साथीहरू? सुकुमाया आएदेखि एकदमै भुन्टीको समस्याको हल निक्लिन्थ्यो। पक्कै पनि साथीहरू, सुकुमाया आउनुपर्छ भन्ने जतिले कमेन्ट बक्समा कमेन्ट गर्नु है त।
अनेक नाटक गरेर मेरो मन जिते, बिहाएर लए, बिहाएर लैसी मैले कहिले पनि सुख पाइनँ आमा। एक दिन सुख पाएँ भने त्यो सुख बदला मलाई एक वर्ष रुवाइयो। जिन्दगीमा रोएर मलाई रुवाए, मलाई दुःख दिए भनेर अरूलाई दोष दिएर म कति दिन बाँचु। मैले त पहिल्यै बिहार्नुभन्दा बरु, तपाईँहरूलाई छोड्नुभन्दा बरु म मर्छु भनेर।
पक्कै पनि साथीहरू, पहिले भने भुन्टीको जीवनमा भने हरेक केटाहरू माग्न आए पनि साथीहरू अस्वीकार गरे। तब पनि साथीहरू भूपेन्द्र भने तरिकाबद्ध प्लान मिलाएर आएका थिए। त्यसैले साथीहरू, भुन्टीले पनि बिस्तारै बिस्तारै भूपेन्द्रलाई माया गर्न थाले। पक्कै पनि साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि साथीहरू, भुन्टीले बिहे गर्न नै चाहने थिएनन्। पक्कै पनि भूपेन्द्रले हरेक जुक्ति लाएर भने भुन्टीको मन जितिसकेपछि भुन्टीले बिहे गरेको हुन्छन्। तर यो बिहे पनि साथीहरू सफलतापूर्वक सफल हुन सकेन। आखिरमा भने साथीहरू, भुन्टीले के अब जिन्दगीभरि दुःखै दुःख पाउने हुन् त? पक्कै पनि साथीहरू, यदि भुन्टीले सुख पाओस् भन्न चाहनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला है त।
पहिलो ताली मलाई मान्छेहरू माग्न आउँदै म मर्न हिँडेकी थिएँ। मलाई त्यही बेला मर्न दिनुभएको भएदेखि आज मेरा कारणले गर्दा न तपाईँहरूलाई यति धेरै अशान्ति हुन्थ्यो, न म नै जिन्दगीमा यति धेरै दुखी भएर विरक्तेर हिँड्न पर्ने दिन आउँथ्यो। त्यो बेला पनि तपाईँहरूले मलाई मर्न दिनु भएन, लास्टमा बिहानै पठाइदिनु भयो। अब म बाँच्न सक्दिनँ।
म जिन्दगीभर रोएर मेरा कारणले गर्दा तपाईँहरूलाई दुःख दिएर क्यारी भएको छु। त्यही भएर
पक्कै पनि साथीहरू, भुन्टीले आफूले आफ्नो कारणले गर्दाखेरि अरूलाई कदापि पनि दुःख दिन चाहन्नन्। पक्कै पनि साथीहरू, आफूमा जे जस्तो दुःख भए पनि साथीहरू कसैले पनि सुनाउँदैनन्। पक्कै पनि अब भने साथीहरू, भुन्टी अनि भूपेन्द्रको जोडी राम्रो कि भुन्टी र मास्टर साहबको जोडी राम्रो? पक्कै पनि साथीहरू, तपाईँहरूलाई प्रश्न छ साथीहरू, जोडी कसको सुहाउँछ त? पक्कै पनि भुन्टी अनि भूपेन्द्रको कि भुन्टी र मास्टर साहबको त? पक्कै पनि साथीहरू प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रिया हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
अन्तिम पटक तपाईँहरू सबैजनाको मुख हेर्छु, दुईवटा कुरा हेर्छु, अनि सल्लैले मर्छु भनेर आएकी हुँ म।
तँलाई बुढाबुढी भएको बाबुआमाको अगाडि आएर म मर्छु भनेर लाँदैन, त मरिस् भने हामी कसरी मान्ने हेर्नु न।
मर्ने कुरा नगर छोरी, तँलाई मर्न बाध्य बनाउने मान्छेलाई चाहिँ मार्नुपर्छ, अब सहनु हुँदैन।
पक्कै पनि साथीहरू, के अब भने भुन्टीको बुवाले सही कुरा गरे हो त? मर्ने कुरा नगर छोरी, अब तँलाई दुःख दिने मान्छेलाई चाहिँ मार्नुपर्छ भनेर। पक्कै पनि मारेर समस्याको समाधान कदापि पनि हुँदैन साथीहरू। पक्कै पनि यता भुन्टीलाई आफ्नो बुवाले त्यस्तो सिकाएपछि भुन्टीले के सोध्छन् र के भन्छन् त? पक्कै पनि सुनौँ है त भुन्टीको कुरो।
त अति भयो छोरी, अब त्यसका सारा सन्तानलाई मर्नु र बाँच्नुको बनाउनु पर्छ। गरिब देखेर हेर्नेको तिमीहरूले हामीलाई अहिले नै हिँड हिँड छोरी, अहिले हिँड।
पर्दैन कहाँ पर्दैन। म एकजना मरेर उनीहरूका त्यति ठुलो परिवार खुसीसँग शान्तिसँग बाँच्न सक्छन् भने म एकजना मरेर केही हुँदैन।
भुन्टीको सोच यसैले त राम्रो छ साथीहरू, यसलाई भनिन्छ त्याग अनि माया। पक्कै पनि साथीहरू, भुन्टीले अझै पनि भूपेन्द्रको परिवार सबैले उत्तिकै माया गर्छन् साथीहरू। यदि बदलाको भावना राखेको भए साथीहरू भुन्टीले हरेक गर्न सक्थे साथीहरू, जेलमा लाउन सक्थे, जेलमा कोच्न सक्थे, तर भुन्टीले यस्तो कदापि पनि चाहन्नन्। पक्कै पनि साथीहरू, अब के हुन्छ त साथीहरू, के अब भुन्टी अनि भूपेन्द्रको मिलन कहिले नहुने हो त?
उनीहरूलाई शान्ति मिलोस्, खुसी मिलोस्, कमजोरी हाम्रै हो। तपाईँहरूले त्यस्ता ठुला बडा पढ्या लेखा मान्छेहरूका घर मलाई दिनै हुँदैन त। ऊ बेला सोझो असल देखेर दिइहाल्नु भयो, मलाई दुःख पाउनु परेन, मन पराइहाल्यो, छोडिदिनु। कुनै बेला
साथीहरू, भुन्टीको कुराले भने एकदमै साथीहरू मनै छुने गरी भनेका छन्। पक्कै पनि साथीहरू, अब हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, र यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। पछिल्लो समयमा भने तपाईँहरूले एकदमै धेरै माया सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि भने एकदमै हामी तपाईँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु।
आफूले त्यति धेरै माया मान्छेलाई अब म दुःख दिन चाहन्न।